नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपाल वातावरण पत्रकार समूहले हरित आर्थिक वृद्धि र प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी बहुसरोकारवाला संवाद कार्यक्रम नेपालका सातवटै प्रदेशमा सम्पन्न गरेको छ। एक रिपोर्ट। संघीय संरचनामा प्रवेश गरेपछि नेपालमा प्राकृतिक स्रोतको बाँडफाँडसँग सम्बन्धित कानुन र नियमावली निर्माण तथा संशोधन भइरहेको छ। यद्यपि तीन तहका सरकारबीच आवश्यक समन्वय र सहकारीको अभाव, नीतिगत अन्तर्विरोध, अव्यवस्थित विकास, प्राकृतिक स्रोतको अनियन्त्रित दोहन, जलवायुजन्य प्रकोप, भ्रष्टाचार र कार्यान्वयनगत कमजोरीका कारण जनगुनासो बढ्दै गएको छ। यी चुनौतीहरूको समाधान खोज्न तीनै तहका सरकारबीच समन्वय सुदृढ गर्न तथा प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धि सम्बन्धी नीतिगत एवं कार्यगत समस्याहरूको अभिलेखीकरण गर्न नेपाल वातावरण पत्रकार समूहले सातै प्रदेशमा बहुसरोकारवाला नीति संवाद सम्पन्न गरेको छ। यो कार्यक्रम युरोपियन युनियनको आर्थिक सहयोग तथा Internews Earth Journalism Network, Antenna Foundation Nepal र नेपाल वातावरण पत्रकार समूहको साझेदारीमा Media for Inclusive Green Growth परियोजना अन्तर्गत सञ्चालित हो। संवादमा हरित आर्थिक वृद्धि र प्राकृतिक स्रोतको दिगो व्यवस्थापनका लागि तीन तहका सरकारबीचको सहकार्य बलियो हुनुपर्ने सवालले प्राथमिकता पाएको छ।
हामी सबै एकबद्ध भएर यसलाई कार्यान्वयनको पाटोतिर सबैले सहयोग गर्यौँ भनेपछि सायद हाम्रा त्रुटिहरू कहाँ कहाँ रहे त भन्ने कुराहरू छर्लङ्ग देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पोलिसीगत लेभलमा काहीँ सच्याउन पर्ने छ, बिग्रिएको छ, हिजो गलत भएको छ भने हामीले चेन्ज गर्नुपर्छ र अब के अरे आवश्यकता छ भने हिजो नभएका चिजहरूलाई पनि थपेर लानुपर्छ। त्यो हाम्रो जिम्मेवारी हो।
स्थानीय सरकारले यो लेभलका काम गर्ने, प्रदेश सरकारले यो लेभलभन्दा तल नजाने, जस्तो दुईटा पालिका जोड्ने, जिल्ला स्तरीय दुईटा जिल्ला जोड्ने, त्यो खालको कार्यक्रममा प्रदेशले गर्ने, ठुलो ठुलो चाहिँ नेसनल लेभलको राष्ट्रिय गौरवका आयोजना सङ्घीय सरकारले गर्ने, प्रदेश गौरवका आयोजना प्रदेशले गर्ने, बाँकी रहेको स्थानीय सरकारले गर्ने भनेर हामीले डिमार्केसन लाइन गराइदिएको भएदेखि कुनै समस्यै थिएन।
परियोजना अन्तर्गत एक प्रदेशबाट 6 जना गरी 7वटा प्रदेशका 42 जना पत्रकारहरूलाई लेखन वृत्ति प्रदान गरिएको थियो। लेखन वृत्ति मार्फत उनीहरूले प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिमा देखिएका चुनौती, अवसर र सम्भावनाबारे समाचार सम्प्रेषण गरे। यिनै विषयवस्तुबारे बहुसरोकारवाला नीति संवादमा पनि गहन छलफल भयो। यस क्रममा नेपालका वन जङ्गलको काठ कुहिएर खेर गइरहेको तर यसको सदुपयोग हुन नसकेको अवस्थाबारे चर्चा भयो अनि काठको सहज आपूर्तिमा देखिएका कानुनी झमेला फुकाउनु पर्ने माग समेत उठ्यो।
अहिले जनसङ्ख्या वृद्धि भइरहेको छ, सबैलाई घर बनाउन आवश्यक हुन्छ, सबैलाई काठको आवश्यक हुन्छ। अहिले पनि गएर हेर्ने हो भने घोराईको जिल्ला वन कार्यालयमा हेर्ने हो भने त्यहाँ कैयौँ काठहरू सडेर गलेर गइरहेको छ। कसैले बदमासी गरेर काठ काट्यो, त्यसलाई जफत गरियो, तर त्यहाँ लगेर सडेर गलाइन्छ, तर त्यो उपभोक्तामा बाँडिँदैन।
हामी बीसौँ देशहरूबाट वन पैदावार खास गरेर काठहरू चाहिँ खरबभन्दा बढीको चाहिँ काठहरू आयात गर्छौँ। देशमा भइरहेको काठहरू सडेर गलेर डढेर गइरहेको छ, उत्पादन गर्न सकेका छैनौँ।
स्थानीय प्रदेश र सङ्घीय सरकारबीचको अधिकार बाँडफाँड तथा स्थानीय तहबीचको सीमा विवादले प्राकृतिक स्रोतको उपयोगमा बाधा थपिएको छ। यसको असर राजस्व बाँडफाँडमा देखिएको छ।
खोलामा क्रेसर उद्योगहरू छन्, त्यसको पनि नीति नियम र मापदण्ड अवश्य होला। खोलामा क्रेसर भइसकेपछि अत्यधिक नदीजन्य पदार्थको दोहन छ। त्यो दोहन रोक्नको लागि हामी स्थानीय तहलाई एकदमै टाउको दुखाइ छ।
स्वामित्व कसको रहने भन्ने विषयमा विवाद भएर अब पालिकाको प्रतिनिधिज्यूहरू हाम्रोमा आइराख्नुहुन्छ। अब हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयले अब त्यो स्रोत कसको हो भनेर चाहिँ यकिन भन्न सक्ने अवस्था चाहिँ छैन।
कर तिर्दाखेरि त्यो तीन तहमै तिर्नुपर्ने होइन, तेह्रो मागमा परेको अवस्था छ। त्यस्ता कुराहरूलाई पनि सुधार गर्नुपर्ने देखिएको छ भने नियमावलीहरू समयअनुकूल निर्माण गर्दै जाने र प्रक्रियाहरू पनि छोटो सहज बनाउँदै जानुपर्ने अवस्था छ भने सङ्घीय प्रदेश र स्थानीय तहबिचमा जुन अधिकार विभाजनमा जुन तेरो क्षेत्राधिकार हो कि मेरो हो कि यो भन्ने त्यो छ, त्यसलाई चाहिँ स्पष्ट बनाउनु पर्ने देखिन्छ।
वातावरणीय मापदण्डको पालना नहुँदा विकासका कार्यले विनाश निम्त्याएको तथ्य उजागर भयो। जलवायु सङ्कटका घटना बढ्दा यसले जैविक विविधतादेखि कृषि क्षेत्रमा सबैभन्दा धेरै नोक्सानी पुगिरहेको छ। तराई मधेसको चुरे क्षेत्रमा भइरहेको दोहनले पानीको सङ्कट चुलिँदैछ।
चुरे जङ्गल जुन छ, यो चुरे जङ्गल यो वाटर रिजर्भ ट्याङ्क हो, यो पानीको भण्डार हो। अन्नको भण्डारको साथसाथै यो पानीको पनि भण्डार हो। त्यहाँ जुन विनाश तीव्र गतिले हुँदैछ भने पानी रोक्ने त्यहाँ भएन। पानी रोक्दैन भने त्यो ट्याङ्की हो, ट्याङ्कीमा पानी रुकेन भने तल पानी कसरी आउँछ? हामी त तल्लो अवस्थामा छौँ।
पहिले चाहिँ 1 लाखको हाराहारीमा, 1.5 लाखको हाराहारीमा थियो अरे त्यो झापा, मोरङ, सुनसरी, सप्तरी, सिरासम्म जाँदाखेरि जुट खेती गर्नेहरू। अहिले चाहिँ त्यो पोखरीहरू छैन।
राष्ट्रिय वन, निकुञ्ज र मध्यवर्ती क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू देशभर बढिरहेका छन्। मध्यवर्ती क्षेत्रमा स्थानीय तह र निकुञ्जबीच स्रोत बाँडफाँड सम्बन्धी विवाद छ। मानव वन्यजन्तु द्वन्द्व सामाजिक र आर्थिक समस्याको कारण बनेको छ।
हात्तीले किन मान्छे मार्यो? हात्ती किन जङ्गलबाट बाहिर निस्क्यो? खानेकुराले मात्रै हो या हामीले हात्तीको छेउमा गएर घर पनि बनाइदियौँ? हिजो हात्ती हिँड्ने बाटोमा हामीले जङ्गल मासेर घर त बनाएनौँ।
रिसोर्स ग्यापको कारणले गर्दा विभिन्न कन्फ्लिक्टहरू चाहिँ उत्पन्न भइरहेका छ र चाहिँ स्थानीय पालिकाहरूको चाहिँ यो नदीजन्य पदार्थहरूको चाहिँ स्रोत एउटा आर्थिक स्रोत छ, त्यो चाहिँ बफर जोनमा परेको हुनाले गुम्यो भनेर चाहिँ एउटा स्थानीय पालिकाहरूसँग पनि हाम्रो द्वन्द्व छ।
एगारलाई पनि अब आफ्नै मापदण्ड छ, त्यो फेरि सङ्घ सरकारले हो, उहाँहरूलाई नै एउटा नीति बनाइदिएछ। स्थानीय सरकार सञ्चालनमा एउटा नीति छ। स्थानीय सरकार सञ्चालनमा त्यहाँको प्राकृतिक स्रोत साधनको राजस्व उठाउने जिम्मेवारी स्थानीय सरकारलाई छ भन्ने छ। अब विशेष कानुनले फेरि संरक्षण क्षेत्र भएको भित्र केही गर्न नदे स्थानीय सरकारलाई भन्ने छ। यो त यही नीतिकै र कानुनकै विवाद त हो नि।
बहुसरोकारवाला संवादका क्रममा उठेका सवालमध्ये जडीबुटी, वन पैदावार, नदीजन्य स्रोतको दिगो उपयोग सम्बन्धी दीर्घकालीन योजनाको आवश्यकता पहिचान भयो। फोहोरलाई मोहरमा परिणत गरी चक्रीय अर्थतन्त्रबाट लिन सकिने लाभबारे छलफल भयो। वन पैदावारमा आधारित उद्यमहरूले स्थानीय स्तरमा रोजगारी र जीविकोपार्जनमा सघाइरहेको उदाहरण समेत प्रस्तुत भए। प्रकृतिमा आधारित पर्यटनले मुलुकको अर्थतन्त्रमा पुर्याइरहेको योगदानको पनि प्रशंसा भयो।
कर्णाली देशभरिको सबैभन्दा समृद्ध प्रदेश बन्दैछ। कर्णालीवासीहरू समृद्ध हुँदैछन्। कर्णालीको प्राकृतिक स्रोत साधनहरू विधिवत तरिकाले प्रयोग हुँदैछन् र त्यसबाट कर्णाली प्रदेशले आफ्नो फड्को मार्दैछ।
सामुदायिक वनहरूलाई जोगाउनको लागि, राष्ट्रिय वनहरूलाई जोगाउनको निम्ति र हाम्रा जनताहरूको लागि एउटा आय स्रोतको सिर्जना गर्नको लागि, समृद्धिका लागि वन सँगसँगै कृषिलाई हामीले जोड दिएका छौँ र हामीले हाम्रो पालिकामा रहेको नेपाल सरकारको जग्गा, साथसाथै नदीको छेउछाउमा रहेको जग्गा र बाटोको छेउछाउमा हामीले विभिन्न किसिमका बिरुवाहरू रोप्दै गइरहेको अवस्था चाहिँ छ। र यो हामीले हाम्रो पालिकाको 14औं बिघा जति क्षेत्रहरूमा वन सँगसँगै कृषिलाई लगेको छौँ।
पर्यटकीय सम्भावना भएको क्षेत्र भनेको संरक्षित क्षेत्रहरू, हामीले त्यहाँबाट कुनै पनि इन्टरभेन्सन नगरिकन, कुनै पनि इन्भेजन नगरिकन, कुनै पनि नबिगारिकन त्यहाँबाट हामीले चाहिँ ल्याउन सक्ने आम्दानीभन्दा त्यसको सयौँ गुणा आम्दानी हामीले आम्दानी गर्न सक्छौँ। हामीले चाहिँ पर्यटकबाट चाहिँ हामीले चाहिँ ग्रिन डलर आम्दानी गर्न सक्छौँ, विभिन्न रोजगारीहरूको चाहिँ अवस्था सिर्जना गर्न सक्छौँ।
सर्कुलर इकोनोमीको प्र्याक्टिस कसरी गरिरहेको छौँ भने पानीको बोतल चाहिँ हामी होटलबाट सबै उठाउँछौँ र होटललाई चाहिने फेरि त्यो क्लिनिङ सप्लाइजको सामानहरू हुन्छ, त्यो चाहिँ फेरि हामी आफै उत्पादन गरेर त्यही बोतलमा चाहिँ प्याकिङ गरेर दिन्छौँ।
परम्परागत आर्थिक विकास मोडेलले उत्पादन र नाफालाई प्राथमिकता दिए पनि हरित अर्थतन्त्रले वातावरण, समाज र अर्थतन्त्रलाई सन्तुलनमा राखेर विकास गर्न जोड दिन्छ। यसले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण, प्राकृतिक स्रोतको दिगो उपयोग, हरित रोजगारी सिर्जना र सामाजिक न्यायलाई पनि समेट्छ।
नेपाल जस्तो जलवायु संवेदनशील देशका लागि यो अवधारणा अत्यन्तै महत्त्वपूर्ण छ। हरित आर्थिक वृद्धि र प्राकृतिक स्रोत व्यवस्थापन नेपालको अर्थतन्त्र बलियो बनाउने आधारहरू हुन्। यसलाई परिणाममुखी बनाउन नीतिगत प्रतिबद्धतालाई व्यवहारमा लागू गर्नुपर्नेछ। स्थानीय तह र समुदायलाई सशक्त बनाएर हरित प्रविधि तथा वित्तीय संयन्त्र विस्तार गर्दै विकास र वातावरणबीच सन्तुलन कायम गर्न आवश्यक छ। अब वातावरण मैत्री शिक्षाका बारेमा कुराकानी गरौँ। डोटीको जोराइलमा रहेको एक विद्यालयमा वातावरणप्रति विद्यार्थीको सिकाइ बढाउनका लागि पठन पाठन नै सुरु गरिएको छ। सरला सुवेदीले तयार पारेको यो भिडियो सामग्री।
डोटी जिल्लाको जोरायल स्थित घण्टेश्वर माध्यमिक विद्यालयले वातावरण मैत्री शिक्षा पढाउन सुरु गरेको छ। संरक्षणका कथा समेट्न यसपटक हामी खोला नाला र जङ्गलतिर नभई विद्यालयतर्फ जाँदैछौँ। घण्टेश्वर माविको हाताभित्र विभिन्न थरीका बोट बिरुवा हुर्कदैछन्। प्रधानाध्यापक सुनलाल थापा विद्यार्थीसँग वातावरणका विषयबारे छलफल गर्दैछन्। केही बेरको छलफलपछि विद्यार्थीहरू आफ्नो काममा लागे। कसैले पानी भरे, कसैले बोके र कसैले बिरुवामा पानी हाले। उनीहरूले धेरै बेर यसै गरी बगैँचामा बिताए। घण्टेश्वर माविमा दिनहुँ जसो यस्ता दृश्य देख्न सकिन्छ। यो दृश्य कृषि विषय लिएर अध्ययन गर्ने विद्यार्थीहरूको नियमित प्रयोगात्मक कक्षा हो। घण्टेश्वर माविले विगत 5 वर्षदेखि प्राविधिक शिक्षा अन्तर्गत कृषि शिक्षाको पाठ्यक्रम पढाउन सुरु गरेको हो। यस अन्तर्गत बागवानी, माछा पालन, माहुरी पालन, माटो विज्ञान, बाली तथा फलफुल विज्ञान, एकीकृत शत्रुजीव व्यवस्थापन लगायतका विषयहरू पढ्नुपर्छ। प्रयोगात्मक कक्षाका लागि विषयसँग सम्बन्धित अभ्यास स्थलहरू बनाइएको छ।
नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले तोकिएका विषयहरूको अध्यापन हुन्छ। खास गरिकन यो एग्रोनोमीसँग सम्बन्धित छ, अनि त्यो फ्लोरिकल्चरहरू, मुसरुमहरू, अनि त्यसपछि अब यो फिस पोन्ड्स भन्ने छ, एक्वाकल्चर भन्छ यसलाई। त्यसपछि अरू एक्सटेन्सन डेभलपमेन्टका कुराहरू, यो पेस्टिसाइड सम्बन्धी कुराहरू छन्।
विद्यालयका प्रधानाध्यापक सुनलाल थापाको पहलमा अभिभावक तथा गाउँका बुद्धिजीवीहरूबीच कृषि शिक्षा पढाउने बारे छलफल भयो। छलफलले कृषिको पढाइ हुनुपर्छ भन्ने निष्कर्ष निकाल्यो। अनि सुरु भयो 34 वर्षदेखि शिक्षण पेसामा रहेका प्रधानाध्यापक थापाको अगुवाईमा कृषि शिक्षाको पढाइ।
2070 सालमा हामीले स्थापना गऱ्यौँ। 70 सालबाट कक्षा 11, कक्षा 9बाट सुरु भइकन कक्षा एक के अरे 10को कक्षा 11 2071 सालमा कक्षा 10ले परीक्षा दिए। त्यसपछि फेरि यहाँ 11 सञ्चालन गर्नको लागि हामीले फेरि यहाँ 72 सालमा फेरि अर्को पहल गर्नु पर्यो।
डमरसिंह रावत घण्टेश्वर माविमा कृषि विषय अध्ययन गर्ने पहिलो ब्याचका विद्यार्थी थिए। उनले गत वर्ष मात्रै +2 सके। अहिले उनी यहाँ शिक्षकका रूपमा काम गरिरहेका छन्।
प्रत्येक पोखरीको दाना पानी अलग अलगै हुन्छ क्या, तिनीहरूको साइज अनुसार, तिनीहरूको विकास अनुसार हामीले चाहिँ तिनीहरूको आराम पनि त्यही किसिमको हामीले दिनुपर्छ। जस्तो सानो छ भने सानो दाना बनाउने, ठुलो ठुलो पिस बनाउने, त्यस्तै जस्तो हाम्रो ग्रास कार्पले त के खान्छ, घाँस पनि खान्छ नि, सानो घाँसको टुक्रा बनाइदिने, सानो बनाउने एकदम सानो, अलिक ठुलो भयो भने आफूले चरिहाल्छ उसले ठुल्ठुलो।
यसै आफ्नै पढेको स्कुलमा चाहिँ सेवा गर्न पाइरहेको छु। यो मानेमा म एकदमै खुसी छु। यो नै एक किसिमको नतिजा रिजल्ट भन्न चाहन्छु।
जोराइलका अधिकांश बासिन्दा कृषिमा निर्भर छन्। कर्णासो खोला वरपरको फराकिला फाँट यहाँका स्थानीयहरूको बाँच्ने आधार हो। अन्न उत्पादनसँगै पशुपालनका लागि यो फाँटले राम्रै टेवा पुर्याएको छ। फाँटको बीचभागबाट बग्ने कर्णासो खोलामा स्थानीयहरू सिँचाइ र माछाका लागि निर्भर छन्। विगतदेखि नै यहाँ छ्यापछ्याप्ती माछा पाइन्छन्। कर्णास खोलामा माछा मारेरै धेरैले राम्रो आम्दानी गरेका छन्। फुर्सदको समय माछा मारेर मिठो मसिनो खान रहर गर्नेहरू पनि प्रशस्तै हुन्छन्। तर विगतको तुलनामा अचेल यहाँ माछाको संख्या घट्दै गएको छ। घण्टेश्वर माविमा कृषि शिक्षा पढाउनुको उद्देश्य विद्यार्थीहरूले व्यावसायिक कृषि रोजुन् र आत्मनिर्भर बनुन् भन्ने हो। यसले संरक्षणमा पनि उत्तिकै महत्त्व राख्छ। वनजङ्गल र नदी जस्ता स्रोतको संरक्षण र दिगो उपयोगबारे ज्ञान र चेतना पनि फैलाउँछ। विद्यालयमा यस्ता कुरा सिकेको पुस्ताले भोलिका दिनमा संरक्षणको जिम्मेवारी लिन सक्छ।
हामीले स्कुलमा पढ्दाखेरि माछा पालन गऱ्यौँ, पोखरीको व्यवस्थापन गऱ्यौँ। हामीले गाउँमा गएर नि सबैलाई गाउँलेहरूलाई पोखरी बनाउनु पर्यो भनेर पोखरी व्यवस्थापन गरेर सबैजनाले यसरी नै गरेका छन्।
जुन एउटा नदीमा अब माछामा आश्रित हुनेको जो एउटा जुन बढी सङ्ख्या छ, त्यो यदि सबैले हामीले जस्तै हाम्रो पनि सिको गरेर सबैले चाहिँ एउटा त्यस्तो खालको पोखरीहरू, तालहरू आफ्नो किसिमले बनायो भनेपछि अब नदीको चाहिँ एउटा माछा मार्ने चाप घट्नेछ।
विद्यालय आफैले चारवटा माछा पोखरी सञ्चालन गरिरहेको छ। यसबाट आम्दानी पनि लिइरहेको छ। तर यसको प्रमुख उद्देश्य चाहिँ विद्यार्थीहरूलाई माछा पालन सिकाउने हो। भविष्यमा सिमसारको एकीकृत व्यवस्थापन कसरी गर्ने भन्ने पनि सिकाउने योजना छ।
जिल्ला कृषि विकास प्लस अहिले अब गाउँपालिकासँग सहकार्य गरेर त्यसलाई व्यावसायिक रूपमा पनि लैजाने र विद्यालयकै आन्तरिक आम्दानी हुन्छ कि भन्ने खालको एउटा सोच राखेका छौँ।
विद्यालयले व्यावसायिक रूपमा माछा पालन गरेर देखाएपछि स्थानीयहरू पनि पोखरी खनेर माछा पालन व्यवसायमा लागेका छन्। अब समुदायमा पनि हरित व्यापारको सन्देश प्रवाह भएको छ।
कृषिसँग सम्बन्धित
रुख, बोट बिरुवा तथा फुलका नर्सरी लगायत वातावरणमैत्री व्यापारतर्फ अब स्थानीयहरू आकर्षित भएका छन्।
हामीले माछा पोखरीको सञ्चालन गरेका छौँ, जसबाट नदीका माछाहरू को संरक्षण भएको छ।
कुनै निश्चित टाइममा माछा पालन गरेर मार्ने एउटा टाइम अवधि बनायो भने राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले थाहा भएको छ यहाँको किसानहरूलाई।
डोटी जिल्लामै कृषिको राम्रो सम्भावना छ, तर न्यून आय भएका अधिकांश अभिभावकहरूलाई कृषि शिक्षाका लागि छोराछोरी बाहिर पठाउन त्यति सजिलो छैन। घण्टेश्वर मावि यस्तो शिक्षा सुरु गर्ने यो भेगकै पहिलो विद्यालय हो। प्राविधिक शिक्षा मार्फत विद्यालयले अभिभावक र विद्यार्थीहरूको मन जितेको छ। यसका लागि प्रधानाध्यापक सुनलाल थापाको योगदान प्रशंसा योग्य छ।
प्रभाव त राम्रै छ, राम्रै भएर अब राम्रै सबै कुराहरू राम्रै देखिन लाग्छ, सबै अभिभावकहरू सन्तुष्टै देखिन्छन्। अब होइन भने त केही न केही आउनु पर्थ्यो अहिलेसम्म वडामा, उहाँको चाहिँ यो नेतृत्व ठिक छैन, चेन्ज गर्नुपर्छ भन्ने खालले आउनुपर्ने हो, त्यो छैन। त्यो नभएपछि अब हामी पनि सन्तुष्ट छौँ, अभिभावक पनि सन्तुष्टै छन् भन्नुपर्छ।
टाढा गएर पढाउन सकिने थिएन। अब ठिकै छ। अब यहाँ यो घण्टेश्वर उच्च मावि स्कुलमा राखेर च्याउ खेती भयो, यो माछा पालन भयो, अब धान गहुँ हर कुराको चाहिँ हामीलाई फाइदा भएको छ।
धेरैले विष हालेर भयो, करेन्ट लगाएर मार्छन्। आफैले घरमै गाउँघरमै पोखरी बनायो भने सुरक्षित हुन्छ, व्यवस्थित हुन्छ। गाउँघरमै आफैले चाहेकै समयमा मारेर खान सकिन्छ। घरमा बनाएको पोखरीमा त्यस्तो असुरक्षित केही हुँदैन।
अब छिमेकी गाउँका विद्यालयहरूले पनि घण्टेश्वर माविको सिको गर्न थालेका छन्। अन्य विद्यालयले पनि यस्तो शिक्षा सुरु गर्ने योजना बनाउँदैछन्।
व्यावसायिक अथवा यस्ता खालको प्राविधिक शिक्षा यदि पढ्यो भनेपछि भोलि केही नभए पनि उनीहरू चाहिँ आफूले आत्मनिर्भर बन्न सक्ने, आफूले व्यवसाय गरेर पनि बाँच्न सक्ने त्यो खालको हुन्छ। र जागिर पनि यो शिक्षा पढिसकेपछि सानोतिनो जागिर चाहिँ तुरुन्तै मिल्ने रहेछ। त्यसो जागिर पनि पाइरहेछन् अहिले हाम्रा यहाँका उत्पादन म्यान पावरहरूले, जो अहिले पास आउट 11 के अरे 12 कक्षा पास आउट भएका छन्, तिनीहरू चाहिँ कोही पनि चाहिँ बेरोजगारी बस्नु परेको अवस्था छैन।
प्रधानाध्यापक सुनलाल थापाको काँधमा अझै धेरै जिम्मेवारीहरू छन्। शैक्षिक वातावरणलाई थप प्रभावकारी बनाउन पूर्वाधारहरू बनाउनु पर्नेछ। प्रयोगात्मक कक्षा सञ्चालनका लागि ल्याब तथा बगैँचाहरू निर्माण गर्नु छ। माछा पोखरी लगायत अन्य भएका स्रोतलाई चुस्त दुरुस्त पार्नु छ। यस्ता चुनौती पन्छाएर सुनलाल अब विद्यालयलाई आर्थिक रूपमा कसरी आत्मनिर्भर बनाउने भन्ने सोचमा छन्। उनीसँग विद्यालयभित्र भएका स्रोतहरूको उपयोग गर्ने योजनाहरू पनि छन्।
जडीबुटीहरू खेती गर्ने भन्ने खालको सोच छ। त्यसपछि अब पानीका मूलहरू संरक्षण गर्नुपर्छ। अब हामीलाई चाहिँ पक्कै पनि सिँचाइको आवश्यकता पर्छ। सिँचाइको लागि पानी नभइकन हुँदैन। अब पानीको लागि चाहिँ मूल संरक्षण गर्नुपर्छ भन्ने खालको कुराहरू आउँछ। अनि त्यसपछि अब हामीले अब यहाँ चाहिँ अन्य यो माछै पोखरी चाहिँ हामीले बनायौँ भने पनि अब यसले गर्दाखेरि चाहिँ एउटा नदीमा जुन खालको एउटा माछा मार्नेको चाप हुन्छ त्यो उता घट्न जान्छ।
परम्परागत कृषिबाट धेरै आम्दानी हुँदैन, यो गुजारा टार्नमै सीमित हुन्छ। यस्तो अवस्थामा अन्य प्राकृतिक स्रोतमाथिको निर्भरता बढ्छ। यसको परिणाम भनेको अन्तत स्रोतको विनाश नै हो। प्राकृतिक स्रोतमाथिको चाप घटाउने माध्यम व्यावसायिक कृषि नै हो। व्यावसायिक कृषिलाई विस्तार गर्ने उद्देश्यले विद्यालयमै कृषि पठन पाठनको व्यवस्था मिलाएर घण्टेश्वर माविका प्रधानाध्यापक सुनलाल थापाले संरक्षणको क्षेत्रलाई राम्रै गुण लगाएका छन्।
आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।